पूर्व राष्ट्रपति तथा एमालेका तत्कालीन उपाध्यक्ष विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्न एकपछि अर्का एमाले नेता बालुवाटार पुगेका छन्। हिजो शनिबार तीनजना नेताले उहाँसँग लामो समय छुट्टा छुट्टै छलफल गरेको बताइएको छ। पूर्व राष्ट्रपति भण्डारी भदौ 24 गतेको विध्वंसमा घर जलाइएपछि जेठी छोरी उषा किरण भण्डारीको निवासमा बस्दै आउनु भएको छ। हिजो बिहान 11:15 बजेको समय एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले भेट गरेपछि 3 बजे एमाले केन्द्रीय सदस्य माधव प्रसाद अर्याल पुगेको स्रोतको दावी छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल साँझ 6 बजेपछि पूर्व राष्ट्रपतिसँग छलफल गर्न त्यहाँ पुगेका हुन्। पोखरेलले अस्ति शुक्रबार साँझ 6 बजेपछि झण्डै 1 घण्टा कुराकानी गरेका थिए। अस्ति बिहान 11 बजे बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल र एमाले केन्द्रीय सदस्य रचना खड्का भण्डारीसँग भेट गर्न त्यहाँ पुगेका थिए।